मोरङको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 8 स्थित क्वेष्ट माध्यमिक बिद्यालयले विद्यार्थीहरूको शिक्षाको गुणस्तर सुधार गर्नका लागि अत्याधुनिक प्रविधिको प्रयोगको साथमा नयाँ नयाँ योजना बनाएर अगाडि बढिरहेको छ। ठूलो क्षेत्रफलमा फैलिएको यो विद्यालयको वातावरण स्वच्छ, शान्त तथा हरियाली छ। यस्तै सुविधा सम्पन्न आफ्नै विद्यालय भवन छ। विद्यार्थीहरूलाई खेल्न तथा विभिन्न कार्यक्रम गर्नका लागि ठूलो कम्पाउन्ड छ। यति मात्र होइन, यस विद्यालयका कक्षा कोठाहरू फराकिला छन् र डिजिटल स्मार्ट बोर्ड जडान गरिएको छ। यस विद्यालयमा पढाउने शिक्षकहरू उच्च शैक्षिक योग्यता भएका विज्ञ तथा अनुभवी रहेका छन्। यस विद्यालयमा प्रविधि मैत्री, वातावरण मैत्री, विद्यार्थी मैत्री तथा शिक्षक मैत्री वातावरण छ। विद्यार्थीलाई शारीरिक रूपमा सजाय दिएर होइन, हौसला तथा पुरस्कार दिएर पनि पठनपाठन गर्न सकिन्छ भन्ने यस विद्यालयका सञ्चालक तथा शिक्षकहरूको मान्यता छ। यहाँ अध्ययन गरेका विद्यार्थीहरू स्वदेशका विभिन्न कलेजमा पढेर राम्रो प्रगति गरेका छन्। विदेशमै गए पनि राम्रो नतिजा ल्याउन सफल भएका छन्। भविष्यमा राम्रो रोजगारी प्राप्त गर्न सक्नु, सफल उद्यमी बन्न सक्नु यस विद्यालयमा पढेका विद्यार्थीहरूको विशेषता हो। यस्तै घर व्यवहारदेखि दैनिक जीवनमा पालन गर्नुपर्ने अनुशासनमा विद्यार्थी अब्बल छन्। पछिल्लो समयमा विद्यालयको पठन पाठनलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने अभियानमा विद्यालयका सञ्चालक तथा शिक्षकहरू लागेका छन्। अभिभावकको पनि रोजाइ बनेको यो विद्यालयमा पढ्नका लागि विद्यार्थीको आकर्षण बढेको छ। एसईईमा पनि 100% नतिजा हासिल गर्न विद्यालय सफल भएको छ। यसै क्रममा यस विद्यालयले डिजिटल स्मार्ट बोर्डहरू जडान गरेर पठन पाठन सुरु गरिरहेको छ। यस प्रविधिबाट पठन पाठन हुँदा विद्यार्थी एकदमै आकर्षित भएर पढाइमा सुधार गरिरहेका छन्। शिक्षकहरूले पनि उत्साहपूर्ण रूपमा पढाउने गरेका छन्। स्मार्ट बोर्डबाट विद्यार्थीहरूले कुनै पनि कुरा हेरेर र सुनेर प्रभावकारी सिकाइ हासिल गर्नेछन्। परम्परागत शैक्षिक सिकाइ छोडेर स्मार्ट बोर्ड प्रणालीबाट पठन पाठन गर्न विद्यालय लागि परेको छ। विद्यालयका फाउन्डर तथा सञ्चालक दीपक छेत्री विद्यालयको शिक्षा आधुनिक मैत्री भएको दावी गर्नुहुन्छ।
हाम्रो यस क्वेष्ट माध्यमिक बिद्यालयमा पछिल्लो समय विद्यार्थीको एउटा आकर्षण बढेको छ, हामीलाई खुसी लागेको छ। र अहिले हामीलाई कमसेकम यो सुन्दरहरैचामा एउटा केही जिम्मेवारी बढेको छ भने पछिल्लो समय जुन क्वेष्ट विद्यालयमा आकर्षण बढ्दै गर्दा त्यो आकर्षणलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनको लागि हामीलाई जिम्मेवारी बढेको छ। र हामी चाहिँ सम्पूर्ण शिक्षक टिम, सञ्चालक समिति, व्यवस्थापन समिति सम्पूर्ण रूपमा हामी लागि परेका छौँ र विद्यालयको एउटा शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा बनाउन र यो क्षेत्रको रोजाइको विद्यालय बनाउनको लागि हामी लागि परेका छौँ। पुरानो प्रविधि जस्तै कि तपाईँको परम्परागत शैक्षिक जुन तरिका थियो, लेक्चरिङ मेथड, त्योबाट थोरै अगाडि बढेर चाहिँ हामीले अहिले स्मार्ट बोर्ड मार्फत चाहिँ उनीहरूलाई भिडियो अडियो देखाएर जुन कुरा हामी भन्छौँ त्यो कुरो सुनाएर अथवा हेराएर अथवा आफै गराएर गर्दै गर्दाखेरि विद्यार्थीहरूले चाहिँ यसलाई चाहिँ निकै राम्ररी बुझ्ने क्रममा अथवा बुझ्ने क्षमतामा वृद्धि भएको छ। र अहिले हामीले स्मार्ट बोर्ड करिब माथिल्लो क्लासहरूमा सम्पूर्ण क्लासमा जोडिसकेका छौँ भने तल्लो क्लासहरूमा केही बाँकी नै छ। र हामी यही शैक्षिक सत्रमा चाहिँ सम्पूर्ण क्लासहरूमा चाहिँ स्मार्ट बोर्ड जडित कक्षाहरू, स्मार्ट क्लास तयार गर्ने हाम्रो योजना छ।
यस्तै अतिरिक्त क्रियाकलापतर्फ दक्ष नृत्य प्रशिक्षकको माध्यमबाट नृत्य सिकाउनु यो विद्यालयको एउटा राम्रो पक्ष हो। विद्यालयमा समय समयमा सिकाइने नृत्य मार्फत विद्यार्थीहरूले आफ्नो प्रतिभा सार्वजनिक रूपमा उजागर गर्दै नाम राख्न सफल भएका छन्। शिक्षालाई गुणस्तरीय बनाउन र विद्यालयलाई यस क्षेत्रकै रोजाइकै विद्यालय बनाउन विद्यालय प्रशासन लागि परेको छ। यस विद्यालयमा सुन्दरहरैचा लगायत विभिन्न ठाउँबाट विद्यार्थीहरू अध्ययन गर्न आउने गरेका छन्। विद्यालयले विद्यार्थीकै रोजाइ अनुसार नृत्य, खेलकुद, वक्तृत्व कला लगायतका अतिरिक्त क्रियाकलापहरूमा समावेश गराउने गरेको छ। कक्षा 10 सम्म पढाइ हुने यस विद्यालयमा तल्लो स्तरमा पूर्णतया मन्टेसोरी पद्धतिमा आधारित पठन पाठन भइरहेको छ। यसैगरी माथिल्लो कक्षामा पनि विद्यालयलाई डिजिटलाइज गर्ने क्रममा पूर्ण रूपमा स्मार्ट बोर्डको कन्सेप्ट ल्याइएको छ। सम्पूर्ण कक्षामा स्मार्ट बोर्ड जडान गरेर पठन पाठन गर्ने विद्यालयको योजना रहेको क्वेष्ट माध्यमिक बिद्यालयका फाउन्डर सञ्चालक दीपक छेत्रीले सुन्दरहरैचा अपडेटलाई जानकारी दिनुभयो।